मिति 2081 1 महिना 11 गते प्रेस विज्ञप्ति। पुराना राजनीतिक दलहरूको पटक पटकको धोकाको राजनीति, राष्ट्रघाती कदम तथा झुटो आश्वासनले आजित जनताहरूको शान्तिपूर्ण विद्रोह स्वरूप उठेको स्वतन्त्रहरूको माहौलबाट जन्मिएको हाम्रो नेपाली पार्टी सदैव जनता र देशको पक्षमा उभिएको जग जाहेरै छ। तसर्थ पुराना दलहरूको गलत गतिविधिको विरोध स्वरूप स्वतन्त्र तथा राष्ट्रप्रेमीहरूको ध्रुवीकरणको सुरुवात स्वरूप यही 2081 वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनमा हाम्रो नेपाली पार्टी लौरो अभियानले मुडा चुनाव चिन्ह बाहेक स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिम लिम्बूलाई समर्थन गर्ने निर्णय भएको जानकारी गराउँदछौँ। इलाम क्षेत्र नम्बर 2 का हाम्रो नेपाली पार्टी लौरोका शुभेच्छुक, शुभचिन्तक तथा सम्पूर्ण राष्ट्रप्रेमी मतदाताहरूमा यस उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिम लिम्बूलाई अत्यधिक मतले विजय गराउन हुन हार्दिक अनुरोध गर्दछौँ। इन्जिनियर डिलेश्वर कार्की रोहन, प्रवक्ता हाम्रो नेपाली पार्टी भनेर हामीले यो विज्ञप्ति तयार गरेका छौँ। यो विज्ञप्ति पनि तपाईँहरूलाई म दिनेछु। म सम्पूर्ण इलाम क्षेत्र नम्बर 2 का मतदाताहरूलाई, आदरणीय सम्पूर्ण हाम्रा शुभेच्छुकहरूलाई म फेरि पनि के अपिल गर्न चाहन्छु भने देश अहिले सङ्क्रमणकालीन अवस्थामा छ। अहिले पनि यो पछिल्लो चुनाव पछाडि पनि हामीले हेऱ्यौँ भने कुनै पनि योभन्दा अघिल्ला चुनाव र त्यस पछाडिको चाहिँ जुन कार्यकालमा पुराना दलहरूको कार्यशैली थियो, जे गतिविधिहरू भयो, जनताहरूले अब चुनाव आउँदाखेरि तिमीहरूलाई हामी देखाउँछौँ, तिमीहरूले चाहिँ गलत गर्यौ भन्ने जुन किसिमको चाहिँ कमिटमेन्ट गर्नुभएको थियो, त्यो पछाडि फेरि पनि चुनाव हुँदाखेरि उहाँहरूले त्यो गल्ती दोहोऱ्याउँदैन भनेर मतदाता समक्ष उहाँहरूले चाहिँ आफ्नो बाचापत्र लिएर जानुभयो र जितेर आए पछाडि अहिले पनि कुनै चिजमा पनि उहाँहरूले चाहिँ सुधार चाहिँ गरेको देखिन्न र अहिले पनि फेरि पनि गलत चिजहरू, गलत आश्वासनहरू बाँडेर चाहिँ गाउँमा फेरि पनि आम मतदातालाई चाहिँ भ्रम छरिरहेको हामीले देख्न सुन्नलाई यत्रतत्र पाइरहेका छौँ। त्यसकारण सम्पूर्ण जनतालाई भ्रममा नपरिकन यसपालि चाहिँ स्वतन्त्र उम्मेद्वार डेकेन्द्र थेगिम लिम्बूलाई अत्यधिक मत दिएर चाहिँ विजय गराउनलाई म हार्दिक अनुरोध गर्दै म मेरो मन चाहिँ भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।